गाइस, यता पुगिसक्यो हामी।
हिरो हो। हिरो। ए हजुर,
त्यसो भए
एउटा अनि
राखेको।
कहाँ चाहिँ हाम्रो दाजुभाइ हो?
यो चारवटा
यस्तै यसको बेला हजुरले गर्नुभएको एकदम आफ्नो योगदान है, एकदम धेरै धन्यवाद है। अब हामी पनि गाह्रो त्यसमा, अब हामी त्यसमा परेन नि त, किनभने हामी आफ्नो अब तर हजुर जुन यसमा गर्नुभयो, हजुरले आफ्नो योगदान दिनुभयो, बलिदान दिनुभयो, त्यसलाई एकदम धेरै धन्यवाद है। अब सबैलाई भोलिको दिनमा अरू पऱ्यो भने त्यसमा सम्झिनु केही है। भोलिको दिनमा अरू केही उहाँलाई पऱ्यो भने, केही गर्नु पऱ्यो भने होला हजुरले आफै गर्न सक्नुहुन्छ होला, त्यही पनि अरू केही उसमा परि नै हाल्यो भने पनि त्यसमा सम्झिनु होला एकचोटि, भाइले पनि सम्झिन्छ है। एकदम धेरै धन्यवाद भाइ।
एज अ डक्टर सल्लाह गरेर।
अर्को भेट्छ हामी, टेन्सन नगर ल। सो गाइस, हामी अर्को मान्छे दाइलाई भेट्न पुगिसक्यौँ यता, हाम्रो रियल हिरो।
त्यो कैलालीबाट कि अछाम, घर त अछाम हो।
अछाम, ए अछामको सदरमुकाम मगलसिन त हो नि।
सबलाई हजुर भनेकै हो सबभन्दा होइन, जो
त्यही ठाउँमा छ कि
खर्च बढाइदिन्छु थोरै, अनि यसो सानो एउटा रकम होइन, केही यताउति मेडिसिनहरूमा या केही कुरामा हजुर खर्च अलिक हुनसक्छ। अहिलेको बेला अब मान्छेसँग सबै कन्डिसन एउटै हुँदैन नि त, केही न केही कुरामा खर्च आयो भने चाहिँ त्यसको लागि सानो सहयोग राखेको छु है, यो राखिदिनुहोस् न हजुर। हस्, धन्यवाद। भोलिको दिनमा नि केही सहयोग चाहियो भने चाहिँ यसमा सम्झिनु होला एकचोटि, दाइको जरियाबाट हुन्छ कि।
यो भाइले कनेक्ट गरिदिएको छ यो हाम्रो।
म त मसँग नम्बर छ।
हुन्छ, न उहाँ हाम्रो दाइसँगै कनेक्ट हुन सक्नुहुन्छ, उहाँले मलाई भन्नुहुन्छ नि है। हस्, एकदम धेरै धन्यवाद। अरू पनि सहयोग चाहियो भने भोलि अरू अब हजुरलाई केही गाह्रो परेको खण्डमा त्यसमा चाहिँ सम्झिनु होला।
हामी त भोलि घर गइजान्छौँ, घर गइजान्छौँ।
सम्पर्कमा रहिरहनु होला।
नभयो भने
अनि सम्पर्कमा हाम्रो दाइ या कोही अरूको जरियाबाट उहाँसँग चिन्नुहुन्छ होइन।
हजुर, नाम के अरे?
उहाँको अछाम हो, टिकटकरमा
फेरि एलिजा म्याम हुनुहुन्छ उहाँ।
त्यो मेरो बुढी हुनु हो। हजुरलाई भोलि बेला केही गाह्रोहरू पऱ्यो भने चाहिँ अब हजुरहरू पनि अब उमेर अब भनौँ न केही अब समस्या होला आफ्नो स्वास्थ्यदेखि लिएर धेरै कुरामा, त्यस्तो
मेरो छोराहरूले साथ गरेको होला, बगल गरेको होला, कहीँ सहयोग गर्नु पर्यो चाहिएको हो। हामीलाई यही छोरालाई आशियो कि पढला भन्थ्यो, अहिले जागिर झुरिएला भन्थ्यो। अब ऊ छोरालाई आसियो, अब सबै त ऊ छोराले हेर्नु पर्यो।
हो, अब सबैजना छोराले देशको लागि गयो भने चाहिँ अब सबै देशका छोरा हुनुहुन्छ।
आफूले हेर्नु पर्यो, सबै छोराले हेर्नु पर्यो।
त्यसमा हामी छौँ, टेन्सन नलिनुहोस्, केही समस्या हुँदैन।
मरण छैन अब मुटु चुइ दैदैन त तर उमार आउने छ, नमान्नु भनेकै मान्न जस्तो, मान्नु भनेकै कस्तो न कस्तो। अब मान्छे दसैँ आयो, सबै घर जाने, मुखै सब खसी काट्छन् न, मुखमा सानै हुने त।
अघि मैले
म कोनो केही गरी पेट छाम्ने, केही गर्ने कोनो सहयोगदारी हो।
पैसा खाएको केही चोरी दिँदैन, केही सेवा सुविधा राखिन्छ जागिर अथवा उ त मरिहाल्यो भन्ने कुरा, उसलाई अब अर्को छँदैछ, उसलाई केही नौपढ्छ, उसलाई केही गरिसकिन्छ भने त्यो गरिसकिन्छ पैसा जति 1.5 लाख दिए पनि, 2 लाख दिए पनि, करोड दिए पनि काम लाग्दैन।
परेको खण्डमा हामी हाम्रोबाट जे जति सबैको आफ्नो होइन? सबैको आफ्नो क्षमता हुन्छ, जसको क्षमता जति भ्याउँदछ त्यति सबैले गर्ने हो, त्यसमा केही समस्या हुँदैन। अब अहिले मुटुकी भन्ने र मुटु नगर्नेहरू पनि धेरै हुन्छन्, त्यसमा चाहिँ म पर्दैन।
त्यो
है।
त्यो भाइलाई चाहिँ अर्को त्यो भाइलाई चाहिँ कुन कलेज स्कुल के हो, कहीँ कहीँ के पहल गरे, के कुराहरू गरे, कसैले के कुराहरू उठाए?
कुरा उठाएको छ भाइ, कलेज पढाएको त ल पढाएको थियो अरे, ब्याचलरबाट ल।
अँ।
5 वर्ष बुवालाई गुमाएर 1 वर्ष
खासै हामीलाई थाहा भएन दाइ कहाँ पढ्थ्यो के गर्थ्यो भन्ने, तर अलिअलि थाहा भएको दाइ पेप्सीवाला बस्थ्यो अरे, अलिअलि थाहा भयो दाइ।
3 क्लासबाटै बाहिर 8 गएको, 12सम्म पढ्यो,
हजुरकै दाइ?
म चाहिँ दाइ।
उहाँको उमेर चाहिँ कति?
23।
आफ्नै दाइ ए मलाई आएको थियो।
मेरो
सँगै दुध खाएका
के काम?
2 वर्ष तल।
ऊ के काम गर्नु?
गाउँपालिका गाडीले त्यहाँ गाउँपालिका आउँदाखेरि त्यहाँ पुलिस पुग्ने त के त सुरक्षित ठाउँमा पुर्यायो, सुरक्षित त पेट्रोलमा आयो। अब त्यो पैसा पनि
ठिक छ, मैले त थोरै
कहिले जाने तपाईँहरू? कहिले जानुहुन्छ?
भोलि नै हेरे दाइ।
भोलि हो? कतिजना?
तिन
कतिजना?